हामीले आठौँ हिमालयन गोल्ड कपमा चाहिँ सधैँभन्दा अलिकति छुट्टो तरिकाले, अलिकति व्यवस्थित ढङ्गले गर्ने भन्ने योजना गरेर अहिले हामी सफल पनि भएका छौँ। यो खेलाडीहरूलाई चाहिँ गेम हो होइन, अब गेममा जे पनि हुनसक्छ।
हो नि।
विगतका दिनहरूमा केही खेलाडीहरूलाई इन्जुरी भएर केही समस्या पनि आयो होइन, त्यो भएको भएर हामीले यसलाई इन्सुरेन्स माध्यमबाटै जाउँ भनेर थोरै पैसाले ठुलो इन्सुरेन्स गरौँ भन्ने सोच बनाएर हामीले इन्सुरेन्स पनि राखेका छौँ। मलेसियामा रोजगारी मात्रै भन्ने हिजो थियो भने आज रोजगारी सँगसँगै खेलकुद भन्ने पनि हामी एउटा पहिचान बनाइसक्यो मलेसियामा होइन।
हो, अवश्य अवश्य।
यो भनेको त ठुलो उपलब्धि हो हामी नेपालीहरूको लागि। अहिले हामीले गेम गर्दाखेरि, गोल्ड कप गर्दाखेरि बकाइदा त्यहाँको रङ्गशाला होइन, त्यहाँको लोकलले खेल्ने रङ्गशाला बुक गरिन्छ, फिफाबाट लाइसेन्स लिएको लाइसेन्स होल्डर रेफ्रीहरू राखेर खेलाइन्छ। यहाँको भन्दा राम्रो इम्प्रुभमेन्ट हुन्छ क्या मलेसियामा गएर। जस्तै यहाँ ए डिभिजन खेल्ने भाइहरू, बी सी खेल्ने भाइहरू पनि गएर बस्नु भएको छ हामीसँग होइन। अब हामी सी क्वालीमा किन नआउने त भन्ने भएर सी क्वालीमा नेपालगञ्जबाट अधिकांश खेलाडीहरू मलेसियाबाट आएर हामी च्याम्पियन पनि भयौँ। म हिजो चितलाङ एफसीको गेम हेर्दाखेरि त्यो भाइहरूले खेलेको गेम देख्दाखेरि यस्तो पनि हुँदो रहेछ होइन। अब मलाई कस्तो भने एकदम नै भावुक भएर म आनन्दले गेम हेरिरहेको थिएँ कि म बोल्न पनि सकिरहेको थिइनँ केही समय।
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई गन्तव्य टाइम्समा हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरी एउटा यस्तो किसिमको यहाँहरूसँग संवाद लिएर आएका छौँ कि नेपाली विश्वभर कुनै पनि देशमा नरहेका हामी छैनौँ र जुन जुन देशमा जान्छौँ त्यहाँ विभिन्न ढङ्गबाट आफ्नो पहिचान र परिचय बनाइरहेकै छौँ। र मलेसिया भन्न साथै त्यहाँ चाहिँ हाम्रो धेरै सङ्ख्यामा रहेका नेपालीहरू हुनुहुन्छ भन्ने सबैले थाहा छ र त्यसै गरी त्यहाँ व्यवसायहरू पनि राम्ररी गरिरहनु भएको नेपालीहरू हुनुहुन्छ, त्यो पनि यहाँहरूलाई अवगत छ। त्यसै गरी अवगत अवश्य पनि छ, मलाई यो विश्वास छ कि नेपाली फुटबल मलेसियामा यसरी मौलाइरहेको छ कि जुन किसिमको विकास भइरहेको छ नेपाली फुटबल मलेसियामा, त्यसबाट नेपालको एन्फा लगायत विभिन्न यो निकायहरूले पनि त्यहाँबाट धेरै कुरा सिक्नुपर्छ भन्ने एउटा ज्वलन्त उदाहरण बनिसकेको छ मलेसियाको नेपाली फुटबल जगत। र आज मलेसियाको नेपाली फुटबल जगतका एक त्यस्ता धरोहर व्यक्ति जो मलेसियामा लामो समयदेखि रहेर विभिन्न पेसा व्यवसाय गर्दै र विशेष गरी 2012 देखि निरन्तर रूपमा लगभग लगभग 14 वर्ष नेपाली फुटबललाई ठुलो योगदान गरिसकेका एक व्यक्ति, उहाँ आजको यस कार्यक्रमको अतिथि हुनुहुन्छ सन्तोष कार्की। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ।
नमस्कार, धन्यवाद।
दाइ, विशेष गरी मैले अघि नै कार्यक्रममा पनि भनिसकेँ कि तपाईँको परिचय धेरै मैले दिइरहनु जरुरत छैन र पनि दर्शक श्रोताहरूलाई भन्न चाहन्छु आज यस कार्यक्रममा हिमालयन फुटबल क्लब मलेसियाका अध्यक्ष, नेपाली फुटबल एसोसिएसनका त्यहाँका संस्थापक अध्यक्ष, साथै वर्तमान चाहिँ उहाँ त्यहाँको चाहिँ संरक्षक हुनुहुन्छ। र आज साँच्चै म एउटा सौभाग्यशाली पनि ठान्छु, किनभने मलेसियामा रहँदाखेरि पनि दाइसँग विशेष गरी फुटबल प्रतियोगितामा धेरै ठाउँमा गएर चाहिँ त्यहाँ अवलोकन गर्ने मौका, त्यसै गरी अन्य म्यानेजमेन्टदेखि लिएर विभिन्न किसिमको जिम्मेवारी वहन गर्ने जिम्मा तपाईँले दिनुभयो, त्यसको लागि अहिले पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु दाइ।
Thank you so much मेरो भाइलाई।
र विशेष गरी धेरै कुराहरू छन् तपाईँसँग कुरा गर्नुपर्ने र अघि नै मैले भनिसकेको छु कि नेपाली फुटबल जगतले नेपाली मलेसिया फुटबलबाट सिक्नुपर्ने धेरै कुराहरू छन्, त्यो विषयमा अहिले पनि हामी आउँछौँ। र अहिले तत्कालै यो कार्यक्रमको सुरुवात म हिमालयन गोल्ड कपबाट गर्न चाहन्छु। हिमालयन गोल्ड कप 1, 2, 3 गर्दै यो वर्ष आठौँ हिमालयन गोल्ड कप पनि हुन गइरहेको छ। यो आठौँ हिमालयन गोल्ड कपको बारेमा थोरै बताइदिनुहोस् न।
सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त मेरो भाइलाई गन्तव्य .com चलाएर बस्नु भएको छ नेपालमा। लामो समय पछाडि यसरी एउटा हाम्रो बिचमा ग्याप भयो, भाइ नेपाल बस्नुभयो मलेसियाबाट आएर। अब म मलेसियामै भएँ, अब बिचमा फेरि मेरो आउने त्यति खासै काम पनि परेन र लामो ग्याप पछाडि भेट भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भाइले मलाई यहाँ एउटा प्लेटफर्म दिनुभयो होइन, मेरो आफ्नो दुई शब्द राख्ने ऊ पनि गरिदिनु भयो, त्यसको लागि पनि thank you so much भन्न चाहेँ भाइलाई मैले।
अब यो तपाईँले आठौँ हिमालयन गोल्ड कपको बारेमा सोध्नुभयो होइन।
हजुर।
अब यो के छ भने आठौँ हिमालयन गोल्ड कप चाहिँ हामीले अलिकति फरक ढङ्गले यसलाई सुधार गरौँ खेलकुदलाई, फुटबललाई र त्यहाँ भएका खेलाडी भाइहरूलाई, त्यहाँ भएको क्लबहरूलाई हामीले अलिकति कसरी हुन्छ फेसिलिटेट गरौँ भन्ने भएर हामीले आठौँ हिमालयन गोल्ड कपमा चाहिँ सधैँभन्दा अलिकति छुट्टो तरिकाले, अलिकति व्यवस्थित ढङ्गले गर्ने भन्ने योजना गरेर अहिले हामी सफल पनि भएको छौँ होइन।
हजुर।
अब हाम्रो 25 तारिकभित्रमा उहाँहरूले रजिस्ट्रेसन गरिसक्नुपर्छ। जब एसोसिएसनमा रजिस्टर गर्नु पऱ्यो क्लबले, अनि खेलाडीले के इन्सुरेन्सको लागि दर्ता गर्नु पऱ्यो।
हजुर।
अब दर्ता गरिसकेपछि दर्ता गरेको खेलाडीले मात्रै र रजिस्ट्रेसन भएको क्लबले मात्रै पार्टिसिपेट गर्न पाउने भन्ने हामीले बनाएका छौँ।
हजुर।
यो चाहिँ बेनिफिट के छ भन्दाखेरि कतिवटा क्लब चाहिँ एक्टिभ छन् भन्ने कुरो नम्बर 1 त्यो आयो होइन, क्लब दर्ता भएपछि। अब नम्बर 2 यो खेलाडीहरूलाई चाहिँ गेम हो होइन, अब गेममा जे पनि हुनसक्छ।
हो नि।
विगतका दिनहरूमा केही खेलाडीहरूलाई इन्जुरी भएर केही समस्या पनि आयो होइन, त्यसमा हामीले व्यक्तिगत हिसाबले क्लबको तर्फबाट केही सहयोग त गऱ्यौँ, तर त्यो सहयोगले चाहिँ उहाँहरूलाई आफ्नो ट्रिटमेन्ट गर्नको लागि होइन, आफ्नो रिकभर हुनको लागि चाहिँ पर्याप्त बजेट पुगेन।
हो।
त्यो भएको भएर हामीले यसलाई इन्सुरेन्स माध्यमबाटै जाउँ भनेर थोरै पैसाले ठुलो इन्सुरेन्स गरौँ भन्ने सोच बनाएर हामीले इन्सुरेन्स पनि राखेका छौँ, 1 वर्षको इन्सुरेन्स।
हजुर।
यसलाई अब डे बाई डे हामीले मलेसिया फुटबललाई चाहिँ कसरी हुन्छ यसलाई व्यवस्थित गरौँ होइन।
हो।
हाम्रो एउटा राम्रो गन्तव्य पनि हो मलेसिया भनेको नेपालीहरूको लागि, रोजगारीको लागि। अब रोजगारी सँगसँगै खेलकुदलाई पनि हामी एउटा पहिचान बनाएर लैजाउँ भनेर हामीले सुरुवात गरेको। अब यो अहिले आठौँमा हामी रन गर्न आँटिराखेका छौँ।
हजुर।
अब तयारी राम्रै छ।
यो कहिले हुँदैछ यो आठौँ हिमालयन गोल्ड कप?
यो हाम्रो चाहिँ के छ भने हामीले एसोसिएसन मार्फत अब विभिन्न स्टेटमा रहेका साथीहरूसँग छलफल गरेर जहिले पनि चाइनिज न्यु इयरमा पर्छ होइन। चाइनिज न्यु इयर भनेको चाहिँ कहिले फेब्रुअरी त अलिकति डेट तलमाथि मात्रै हुन्छ, 5-7 दिनको तलमाथि हुन्छ, नत्र भने त्यो एभ्री इयरको फेब्रुअरीमा हुन्छ।
हजुर।
अनि यो हाम्रो भेन्यू चाहिँ यसपालि स्टेडियम पानासोनिक स्टेडियममा नै हो, सधैँकै ठाउँमा, र डेट चाहिँ 2026 फेब्रुअरी 17 र 18 को दुईवटा डेट हामीले कन्फर्म गरेका छौँ।
हजुर।
अब फेरि के छ भने अर्को एउटा चाहिँ मैले प्लानिङ चाहिँ के गरेको छु भने यो टिम अलिकति बढी भयो भने त्यसलाई फेरि एक दिन एक्सटेन्सन गर्नुपर्छ कि न भन्ने पनि एउटा ग्याप चाहिँ राखेका छौँ, नत्र भने हाम्रो 17 र 18 नै हो।
हजुर। र यो आठौँ हिमालयन गोल्ड कपको उपाधि विजेतालाई के पुरस्कार रहेको छ? त्यसै गरी विधागत के के पुरस्कारहरू छन्?
अब यो हाम्रो चाहिँ के छ भने अहिलेसम्मकै हामी सुरुवाती भएको कारणले हाम्रो धनराशि चाहिँ ठुलै हुन्छ होइन।
हो।
अब पोहोरको भन्दा अलिकति बढी छ यसपालि।
हजुर।
हाम्रो फर्स्ट प्राइज हामीले प्रथम पुरस्कार चाहिँ जो विजेता हुनुहुन्छ उहाँहरूलाई हामीले 41,500 राखेका छौँ र रनर अप सेकेन्डलाई चाहिँ हामीले 21,000 राखेका छौँ। अब त्यस्तै उहाँहरूले ट्रफी, मेडल होइन र लगायत विभिन्न विधागत पुरस्कारहरू पनि हामीले राखेका छौँ। टोटल गरेर हाम्रो 66,000 66,000 रिङ्गेट बराबरको धनराशि छ। अब त्यसमा अब ट्रफी, मेडलदेखि लिएर अरू विविध कुराहरू त छँदैछन् सधैँ जस्तै। अब मेन भनेको त्यही नै हो।
लगभग नेपालको फुटबल जगतको इतिहासमै टुर्नामेन्टहरूको सबैभन्दा ठुलो धनराशि हुनेवाला छ। अघि तपाईँले भन्नुभएको कुरातिर म जान चाहन्छु। जस्तो यो हिमालयन गोल्ड कप आठौँमा जुन किसिमको एउटा सुधार गर्दै हुनुहुन्छ, त्यहाँ विशेष गरी खेल्ने खेलाडीहरूलाई घाइते भएको खण्डमा उहाँहरूको इन्सुरेन्स पनि गराउँदै हुनुहुन्छ, लगायत अन्य त्यहाँ चाहिँ एसोसिएसनले अब नेपाली फुटबल जगतको जसरी मलेसियामा रहेका ती हाम्रो फुटबल क्लबहरू, त्यसरी फुटबल खेलाडीहरूको लागि अरू नयाँ योजनाहरू र चाहिँ सुधार्नै पर्ने कुराहरू के के छ?
अब कस्तो छ भने हामीले जस्तै अब सातौँमा भोगेको कुराहरू र हामीले अरू अरू गोल्ड कपमा जस्तै हामीले Penang and Penang gold cup भयो होइन, अब आरटिएफसी गोल्ड कप हुन्छ, अनि अर्को त्यहाँ अब यसपालिदेखि सुरु भएको छ जोरभारूमा मकालु फर्स्ट मकालु गोल्ड कप होइन। अब यस्तै हामीले जस्तै विगतका दिनहरूमा भोगेको कुराहरू चाहिँ के छ भने खेलाडीहरू एउटा रोजगारीको लागि जाने हो, स्पेसली उहाँहरू क्याम्प बसेर फुटबलकै लागि भनेर जाने होइन होइन।
हजुर। हो।
बिचरा उहाँहरू पनि कस्तो भने आफ्नो रोजगारी गरेर अब फ्यामिली सपोर्ट सँगसँगै खेलकुदलाई साथमा लिएर हिँड्नु भएको छ भने उहाँहरूको लागि हामीले होइन अलिकति राम्रो गरौँ होइन। अलिकति त्यो चाहिँ कस्तो भने खेलाडीको लागि चाहिँ अलिकति हामीले राम्रो गर्नको लागि के गर्नु सकिन्छ भन्ने कुरालाई चाहिँ मैले नै मध्यनजर राखेर यसलाई इन्सुरेन्स नै गर्न आवश्यकता छ भन्ने। अनि टिम रजिस्ट्रेसन चाहिँ के को लागि राख्या भने अब हाम्रो सन्तोष भट्टजी हुनुहुन्छ एसोसिएसन अध्यक्ष, उहाँसँग हाम्रो मिटिङ भयो होइन।
हजुर।
टिम रजिस्ट्रेसन चाहिँ जस्तै हामी कतिवटा टिम चाहिँ पार्टिसिपेट गर्न सकिन्छ त मलेसियामा, एक्टिभ टिमहरू चाहिँ कतिवटा छन् त, कतिवटा क्लब चाहिँ छन् त होइन। हुन त अब 30-35वटा क्लबहरू छ होइन।
हो।
एक्टिभ क्लबहरू अलिकति गोल्ड कपमा भाग लिन सक्ने, पार्टिसिपेट हुन सक्ने क्लबहरू चाहिँ कतिवटा छ भनेर त्यसको एउटा डाटा राख्नको लागि पनि हामीले टिम रजिस्ट्रेसन गरियो। अब टिम रजिस्ट्रेसन अनि प्लस अब अघि पनि मैले भनिसकेँ, खेलाडीलाई मध्यनजर राखेर खेलाडीको बेनिफिटको लागि गर्ने हो क्या हामीले।
हो।
जम्मा 50 सिङ्गेट उहाँहरूले हामीलाई दर्ता गर्दाखेरि, रजिस्ट्रेसन गर्दाखेरि तिर्नुपर्ने रकम होइन खेलाडीले।
खेलाडीले।
अब 50 सिङ्गेटले उहाँहरूको बेनिफिट के हुन्छ भने एक वर्षको इन्सुरेन्स भयो। इन्सुरेन्समा चाहिँ इन्सुरेन्स कभरेज 5 लाख रुपियाँको हुन्छ। 50 सिङ्गेटले जम्मा कस्तो भने 50 भनेको अहिले 1800 नेपाली भयो होइन, त्यसले 5 लाख बराबरको इन्सुरेन्स पाउनुहुन्छ। अनि त्यो त एउटा ठुलो सपोर्ट भयो नि खेलाडीको लागि।
हो, हो।
अब त्यो छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले योभन्दा अलिक बेटर गरौँ। अब फेरि खेलाडीलाई हामीले अब कस्तो छ भने मलेसियामा रोजगारी मात्रै भन्ने हिजो थियो भने आज रोजगारी सँगसँगै खेलकुद भन्ने पनि हामी एउटा पहिचान बनाइसक्यो मलेसियामा होइन।
हो, अवश्य, अवश्य।
यो भनेको त ठुलो उपलब्धि हो हामी नेपालीहरूको लागि अर्को देशमा गएर गर्ने एक्टिभिटिजमा। त्यही भएर यसलाई अलिकति व्यवस्थित गरौँ भनेर हामीले दुई चारवटा अरू योजना पनि छन् हाम्रो होइन। त्यो योजना मैले अब भाइको मिडियाबाट अहिले सार्वजनिक गर्नुभन्दा पनि म भाइलाई अपडेट गराउँछु।
हजुर। ए हजुर।
अहिले हामीले इमिडिएट गर्ने भनेको चाहिँ खेलाडीको बेनिफिटको लागि र भोलि उहाँहरूलाई फ्युचर, जस्तै यो गोल्ड कप मात्रै भएन, एक वर्षको इन्सुरेन्स हुन्छ। एक वर्षभित्रमा उहाँहरूले गोल्ड कप मात्रै नभएर कुनै ठाउँमा गएर फुटबल खेल्दा इन्जुरी हुनुभयो भने त्यसको इन्सुरेन्स कभरेज हुन्छ। त्यो भएर पनि हामीले गरेको यो जुन अभियानहरू छन् होइन एसोसिएसन मार्फत, यो चाहिँ अब तपाईँहरू जस्तो मान्छेले पनि हामीलाई सल्लाह दिनुपर्छ अब नेक्स्ट के गर्ने भनेर होइन। अहिलेसम्म चाहिँ हामीले त्यसलाई नै गरौँ भनेर निर्णय गरेर सुरुवात गरिरहेको छ अहिले।
हजुर। र अब थोरै हिमालयन गोल्ड कपको कुरा गर्दा गर्दै त अवश्य पनि मलेसियाको फुटबल जगतको विषयमा हामीले कुरा गर्न छोड्नुहुन्न है, छुट्यो भने यो अपूर्ण हुन्छ।
हजुर,
तसर्थ त्यो 2012तिर जाउँ न, यो कुन किसिमको एउटा चाहिँ यो सपनाले अथवा त्यो कुन किसिमको चाहिँ यो मनको हुटहुटीले यो फुटबल चाहिँ सुरुवात गर्नुभएको थियो?
अब मैले हिजो एउटा साधारण गन्थनमा पनि मैले भाइलाई भनेको थिएँ होइन, म एउटा इलामको एउटा साधारण गाउँमा साधारण फ्यामिलीमा जन्मेको मान्छे हो होइन। म गाउँमै हुँदा पनि अलिक चञ्चले स्वभावले अब यो खेलकुद गरौँ भन्ने खालको थियो। अनि अब आफ्नो परिस्थितिले पनि होइन, व्यक्तिगत समस्याले गर्दाखेरि लामो समय म आफ्नै काममा व्यस्त भएँ। अनि अब झन्डै 14 वर्ष आफ्नो काममा व्यस्त भयो। त्यस पछाडि चाहिँ 2012बाट चाहिँ अलिकति नेपाली सोसाइटीतिर चाहिँ एक्टिभ हुन थालेँ म होइन। एक्टिभ भएपछि अब त्यहाँ के आयो भने अब अलिकति मान्छेले के हुन्छ भने ज्यान मोटो भएपछि त्यसलाई घटाउनलाई के गर्नुपर्छ, एक्सर्साइज गर्नुपर्ने हो।
हो।
एक्सर्साइजको बेस्ट आइडिया भनेको स्पोर्ट्स हो होइन।
हो।
अनि अब यो हामीले के भन्छ यसलाई चाहिँ अलिकति एक्सर्साइजको रूपमा अनि एक्स्ट्रा एक्टिभिटिजको रूपमा लियौँ। अनि एउटा हाम्रो कम्युनिटी बनाउँ, सानो सानो चिटिक्कको कम्युनिटी बन्यो। त्यसमा अब हाम्रो अहिले आरटिएफसी चलाइराख्नु भएको छ हाम्रो राजु तामाङ भाइ होइन, उहाँ एकदम नै एक्टिभ।
हजुर।
अनि हाम्रो तुला नेमाङ भन्ने भाइ हुनुहुन्छ। हामी अनि अब बसेर ल फुटबल खेलौँ न त छुट्टीको दिन भन्ने कुराबाट सुरुवात भयो 2012मा।
ए हजुर।
अनि त्यो भयो। त्यो भएपछि चाहिँ यसलाई अलिकति व्यवस्थित गर्नको लागि चाहिँ हाम्रो शिव सुवेदी भाइले धेरै ठुलो मद्दत गर्नुभयो।
हो।
किनभने व्यवस्थापनको लागि चाहिँ म्यानेजमेन्ट चाहिँ उहाँको एकदम राम्रो होइन।
म्यानेजमेन्ट एकदम राम्रो छ। हो।
हामी फिल्डमा खट्ने भयो, उहाँ डकुमेन्टमा खट्ने भयो क्या। अनि त्यो भएको भएर एउटा टिम, राम्रो टिम जोइन भयो। हामी जोइन भएर अब यसलाई एउटा क्लब दर्ता गरौँ भन्नेतिर गयो। अनि ल ठिकै छ भनेर अनि 2013मा हामीले प्रोसेस गऱ्यो। 12मा हामीले गानगुन गानगुन गरेर सुरु गरियो होइन। 13मा चाहिँ क्लब दर्ता गरौँ भनेर अनि क्लबको नाम के राख्ने भन्दा हाम्रो यो क्लबको नामाकरण नै पण्डितजी नै हाम्रो शिव सुवेदी भाइ हुनुहुन्छ होइन।
ए हजुर।
अहिले एसोसिएसनमा उहाँ सचिवमा बस्नु भएको छ। मेरो हिमालयन फुटबल क्लबको वरिष्ठ उपाध्यक्ष पनि हो उहाँ, होइन। अनि उहाँले हिमालयन फुटबल क्लब भनेर राखौँ दाइ भनेर भन्नुभयो। त्यसमै एउटा सोसाइटीमा हामीले दर्ता गरियो। त्यतिखेर चाहिँ कस्तो भने ठुलो विकृति थियो क्या मलेसियामा फुटबलको, धेरैवटा टिम भएर खेल्ने, होइन। अनि व्यवस्थित पनि थिएन, बाहिर खुल्ला के भन्छ त्यो फिल्ड पनि बुक नगरिकन विदाउट रेफ्री, रेफ्री पनि आफैले विसल बजाउँदै एउटा नेपाली राख्ने, त्यहाँको कोही विदाउट लाइसेन्स होल्डरलाई राख्ने, होइन। अनि व्यवस्थित पनि थिएन। अब अलिकति यसलाई व्यवस्थित गराउनु पर्छ होला भन्ने भयो। अब त्यसमा के भने कतिपय विजेता टिमले भनेको पुरस्कार पनि नपाउने, आयोजक टिमहरू छोडेर बिचमा भागिदिने, घाटा भयो भनेर, होइन।
ए।
अनि खेलेको खेलाडीले फेरि अर्को क्लबबाट खेल्न पाउने, अर्को टिमबाट खेल्न पाउने, विभिन्न कुराहरू थिए क्या त्यहाँ। अनि यसलाई चाहिँ हामीले एकदम मध्यनजर राखेर नजिकबाट निहालेर हेरेर यसलाई चाहिँ सुधार गर्नुपर्छ, यहाँ चाहिँ छ कमजोरी भनेर हामीले सुरुवात गरियो। सुरुवात गरेपछि फर्स्टमा हामीले पनि अब नेपालबाट नेसनल टिम कुनै क्लबलाई बोलाइयो, अनि हामीले फ्रेन्डली म्याच मलेसियनसँग गराइयो, होइन।
हजुर।
ओपनिङ म्याच गराउनुपर्छ, यसरी गर्दा चाहिँ राम्रो हुन्छ भनेर ओपनिङ म्याच गराइयो। अनि त्यो ओपनिङ म्याचमा आउने खेलाडीहरूलाई चाहिँ हामीले विभिन्न क्लबहरूलाई दिएर गेम गराइन्थ्यो।
ए।
अब अहिले त्यो पनि बन्द छ। विगत 3 वर्षदेखि मैले नै हो यो कुरा चाहिँ बन्द गर्नुपर्छ, किनभने हामीले रमाइलोको लागि गेम गर्ने हो, होइन। त्यो त एउटा प्रोफेसनल भइसक्यो। हामीले हिजो रमाइलोको लागि गेम सुरुवात गऱ्यो, आज प्रोफेसनल भयो, होइन।
प्रोफेसनल भइसक्यो। हो।
अब हामीले मान्यता कसलाई दिने भन्दाखेरि त मलेसियामै भएर काम गर्ने खेलाडी साथीहरूलाई नै मान्यता दिनुपर्छ। यो नेपालबाट भिजिट भिसामा गेमकै लागि मात्रै आउनेहरूलाई चाहिँ ब्यान गर्नुपर्छ भनेर हामीले एउटा नियम राखेर भिजिट भिसामा आउने होइन, अब के भन्छ वर्किङ भिसामा आएर त्यहीँ बसेर काम गरेर गेम खेल्नेलाई मात्रै दिने भन्ने निर्णय पनि गरियो।
हजुर।
अब यो के छ भन्दा अहिलेसम्म त हामीले गरेको क्रियाकलापहरू एकदम सक्सेस छ, होइन, भइराखेको छ।
हजुर हजुर।
र त्यसरी हामीले सुरुवात गरे हो। सुरुवात गर्दाखेरि अब सुरुमा त हामीलाई जटिल नै भयो सुधार्नको लागि, होइन, किनभने धेरै कुराहरू आइसकेको थियो नि त, कमी कमजोरी गल्तीहरू धेरै थियो।
हो। हो।
त्यसलाई हामीले एभ्री इयर, होइन, बिस्तारै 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 गर्दै अहिले हामी यो लेभलमा आइयो कि कम्प्लिटली हामीले त्यसलाई क्लोज गरियो क्या। अब हामी एकदम एउटा रफ्तार, एउटा फेसमा छौँ, होइन। अब हामीले दौडाउन मात्रै पर्छ क्या, हामीले दौडाउने फिल भइसक्यो, सबै कुरो भयो, व्यवस्था भयो। अहिले हामीले गेम गर्दाखेरि, गोल्ड कप गर्दाखेरि बकैदा त्यहाँको रङ्गशाला, होइन, त्यहाँको लोकलले खेल्ने रङ्गशाला बुक गरिन्छ, फिफाबाट लाइसेन्स लिएको लाइसेन्स होल्डर रेफ्रीहरू राखेर खेलाइन्छ, होइन। अनि अर्को कुरो व्यवस्थापन एकदम नै राम्रो हुन्छ, आएर खेल्ने टिमहरूलाई एकदम नै राम्रो सेक्युरिटी सिस्टमदेखि लिएर हरेक कुरो राम्रो छ। त्यो भएर खेल्नेलाई पनि एकदम नै ग्राउन्डभित्र छिरिसकेपछि वाह भन्ने हुन्छ। सँगसँगै फेरि मैले अर्को कुरा छुटाउनु हुन्न, गोल नेपालले अत्यन्तै धेरै सपोर्ट गर्नुभएको छ हामीलाई मलेसियामा, होइन।
हो हो। अवश्य पनि।
गोल एउटा चाहिँ मेरुदण्डै हो उहाँहरू हाम्रो लागि।
हो, गोल नेपाल भनिहाल्नुभयो। गोल नेपाल त विशेष गरी नेपालको फुटबल विश्व सामु पुर्याउने एउटा प्लेटफर्म चाहिँ छुटाउनै नहुने नाम गोल नेपाल हो।
त्यो मात्रै नभएर मलाई चाहिँ कस्तो लाग्छ भने गोल नेपालको चाहिँ अरू देशलाई भन्दा उहाँले मलेसियालाई चाहिँ अत्यन्तै धेरै माया गरिदिनु भएको छ, होइन।
हो, अवश्य अवश्य।
उहाँहरूको माया, उहाँहरूको सपोर्टले गर्दा हामी यो लेभलमा आइपुग्यो। अब 2012मा सुरु गरेको सानो कम्युनिटीबाट सुरु गरेको फुटबल आज विशाल भयो मलेसियामा, होइन। संसारभरि हामीले फुटबलको कारणले मलेसियामा परिचित हुने मौका पाइयो, त्यो पनि गर्वको कुरा लाग्छ मलाई, होइन।
हो, धेरै धेरै।
अनि म एसोसिएसनको प्रेसिडेन्ट मै थिएँ, हिमालयन फुटबल क्लबको प्रेसिडेन्ट पनि मै, होइन। मैले के सोचेँ भने अब कुर्सीमा म बस्नुभन्दा एउटा पोजिसन चाहिँ मैले कोही एक्टिभ खालको मान्छेलाई चाहिँ ल्याएर पोजिसनमा राखेर हामीले मोबिलाइजेसन गर्नु पऱ्यो भन्ने खालको सोच बनाएर, अनि त्यसो गर्दा चाहिँ कस्तो हुन्छ भने हामी क्लबको तर्फबाट हामीले गर्ने गरिहाल्छौँ, होइन। अब एसोसिएसनको तर्फबाट गर्ने चाहिँ अर्को एक्टिभ मान्छे राखौँ भनेर सन्तोष भट्ट भाइको चाहिँ के छ भने उहाँको होल फ्यामिली नै स्पोर्ट्समा हो। ल के गर्ने त, एउटा पद सम्हालेर बसिदिनु पर्ने भयो, यो तपाईँ नि सुइटेबल मान्छे हो मलेसियाको लागि स्पोर्ट्समा भनेर उहाँलाई एसोसिएसनको प्रेसिडेन्ट दिएर उहाँ एकदम एक्टिभ भएर कुदिराख्नु भएको छ।
धेरै एक्टिभ हुनुहुन्छ।
सानो सानो कुरा पनि नहुने कुरालाई नो, हुने कुरालाई एस भनेर उहाँले अहिलेसम्म यो चाहिँ हुनुपर्छ। अनि 2012को दौडान अहिले 26मा आएर हामी कम्प्लिटली एकदम क्लियर, काहीँ केही कन्फ्युजन नभइकन अगाडि बढिराखेका छौँ।
त्यही त, अवश्य पनि यो लगभग यो 14 वर्षको लामो प्रयास, त्यहाँ चाहिँ उतार चढाव, विभिन्न किसिमको चाहिँ त्यहाँ बाधा व्यवधान सबै चिजलाई पार गरेर आउँदै गर्दाखेरिको अवस्थामा नेपाली फुटबल मलेसियालाई एउटा ठुलो उपलब्धि पनि त भएको छ नि। यो साल कन्टिन्यू भाइहरू अब अन्डर 23मा नेसनल टिमबाटै खेल्यो लाहन लगायत अरू भाइहरू। त्यसै सिक्वालीमा मलेसियाकै टिम, यहाँहरूकै टिम जसले चाहिँ च्याम्पियन बनेर होइन चाहिँ सिक्वाली नै जित्यो। त्यसै गरी अहिले यो चाहिँ सुपर लिगमा पनि हाम्रो 4जना सुपर भाइहरू जो मलेसियामा फुटबल खेल्नुहुन्थ्यो, त्यहाँ चाहिँ आफ्नै किसिमको काम पनि ड्युटी पनि गर्नुहुन्थ्यो, ती भाइहरूलाई फेरि नेपाल फर्काउन सक्नुभयो नि त। यो त निकै ठुलो उपलब्धि हो। यसलाई कसरी तपाईँले सम्झनुहुन्छ, यसलाई कसरी तपाईँले चाहिँ व्याख्या गर्नुहुन्छ?
अब यस्तो छ, कस्तो छ भने मैले अलिकति एउटा कुरो छुट्याएको छु अघि होइन। अब हामीलाई फुटबल जगतमा मलेसियामा सुरुवातदेखि नै अहिलेसम्म हाम्रो नेपाल एम्बेसीले, दूतावासले फुल्ली सपोर्ट गरेको छ होइन।
हो।
उहाँहरूले एकदम नै धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको सपोर्टले हामी त्यो लेभलमा पुग्यौँ। अनि हरेक क्रियाकलाप हामीले उहाँहरूलाई इन्फर्म गराउँछौँ दूतावासमा होइन। दूतावासले हामीलाई पत्र पनि दिनुहुन्छ, ल गर्नुहोस्, राम्रो काम गर्नुभएको छ भनेर होइन। र हामीले गरेको प्रोडक्टले, किनभने त्यहाँ त हामीले डेली ट्रेनिङ गराउँछौँ, अब ट्रेनिङ गर्ने फेसिलिटी हुन्छ। खेलाडीहरूलाई चाहिने भनेको मेन कुरो भनेको रेस्ट हो, अनि खानाको सन्तुलन, खाना व्यवस्थापन मिलाउनु पऱ्यो र ट्रेनिङ गर्ने वातावरण मिलाउनु पऱ्यो, त्यति कुरा हो क्या। अनि उनीहरू एकदम निर्ढुक्क भएर खेल्ने र ट्रेनिङ गर्ने चाहिँ वातावरण सिर्जना भएपछि यहाँको भन्दा राम्रो इम्प्रुभमेन्ट हुन्छ क्या मलेसियामा गएर। जस्तै यहाँ ए डिभिजन खेल्ने भाइहरू, बिसी खेल्ने भाइहरू पनि गएर बस्नु भएको छ हामीसँग होइन। यहाँभन्दा बेटर त्यहाँ भइसकेपछि हामीले अलिकति यसलाई चाहिँ प्रोडक्ट नै बनाए जस्तो भयो क्या। उहाँलाई डेली ट्रेनिङ गराउने होइन, हरेक कुराहरूको फेसिलिटी भइसकेपछि अनि अब हामी सी क्वालीमा किन नआउने त भन्ने भएर सी क्वालीमा नेपालगञ्जबाट होइन हाम्रो एन पेनाङको अङ्कित भाइले पार्टिसिपेट गर्नुभयो।
हो। हो।
त्यसमा मैले पनि दुईजना खेलाडी दिएर सपोर्ट गरेको थियो। अनि मलेसियाबाट हाम्रो अधिकांश खेलाडीहरू मलेसियाबाट आएर हामी च्याम्पियन पनि भयौँ। अब सँगै अब खेलाडीहरूको लागि त एउटा ठुलो प्लेटफर्म हो, हामीले दिने भनेको प्लेटफर्म हो होइन, उपलब्धि हो खेलाडीको लागि।
हो नि,
किनभने अहिले आएर नेपाल नेसनल सुपर लिगमा खेल्न पाउनु भनेको त उहाँहरूको लागि not a joke क्या, एउटा खेलाडीले त्यो एउटा platform.
हो नि। फेरि त्यो पनि कस्तो भने नि, फुटबल खेल्छु नै भनेर उहाँहरूले आफ्नो एकदमै उर्वर उमेर चाहिँ खर्चिसकेको र त्यस पछाडि होइन सकिन्न रहेछ भनेर एक ढङ्गबाट निराश हुँदै विदेश पलायन भएका मान्छेहरूलाई अथवा खेलाडीहरूलाई तपाईँहरूले फेरि मलेसियाबाट फेरि उहाँहरूलाई चाहिँ एकदमै राम्रो ग्रुमिङ गरेर फेरि नेपाल फर्काएर नेसनल टिममा खेलाउनु र सुपर लिगमा खेलाउनु भनेको त त्यो
Joke, not a joke
त त्यो व्यक्तिको लागि मात्रै, यो राष्ट्रको लागि पनि ठुलो योगदान छ नि।
हो। अनि कस्तो हुन्छ भने खेलाडीले आफ्नो फ्युचर देख्दैन।
हो
अब नेपालमा फ्युचर नदेखेपछि अब नेपालमा के गर्नु सक्दिनँ, अब मैले सर्भाइभ गर्नुपर्छ भन्ने भएपछि त्यो खेलाडीले विदेशी नै हो होइन।
हो।
विदेशी र आइसकेको खेलाडीलाई चाहिँ हामीले फेरि ऊर्जा दिएर उहाँहरूलाई एकदम नै राम्रो ट्रेनिङको व्यवस्था गरिदिएर उहाँहरूलाई काम सँगसँगै खेल पनि खेलकुद पनि गराउँदै होइन, काम सँगसँगै उहाँहरूले आफ्नो एक्टिभिटिज पनि कन्टिन्यू गराउँदै एकदम नै राम्रो उहाँहरूलाई ऊर्जा हौसला भएर फेरि उहाँहरू हिजोको फर्स्ट फेसमा आइसक्नु भएको छ क्या। फुटबलबाट थाकेर उहाँहरू विदेशी र काममा जाँदा पनि हामीले एउटा प्लेटफर्म दिएर उहाँहरू फेरि हिजोको नयाँ जोस जाँगर ऊर्जा, भर्खर म के भन्छ 19-20 वर्षको फुच्चे केटा जस्तो भइसकेँ भन्ने खालको हामीले ऊर्जा दिएर अहिले उहाँहरूले पार्टिसिपेट गर्नुभएको छ। त धेरै ठुलो उपलब्धि हो। किन भन्दाखेरि अहिले हामीलाई चाहिँ किन गाह्रो छ भने जो हामीसँग जोइन हुनुहुन्छ उहाँहरू त 25देखि माथि हो एज। हेर्नु, कतिपय खेलाडीहरू त 30 वर्ष 35 वर्ष पुगिसक्नु भएको छ। त्यो एज भनेको अहिलेको नेपालको तुलनामा त त्यो त गइसकेको एज हो होइन गेमको लागि।
रिटायरमेन्ट वर्ड नै हुँदैन।
तर पनि हामीले त्यो खेलाडीलाई 20-22 वर्ष क्रस गरेको, 25 वर्ष क्रस गरेको खेलाडीलाई हामीले फेरि नयाँ ऊर्जा दिएर उहाँहरूको जोस जाँगर एकदम यङ जस्तो बनाएर फेरि हामीले नेपालमै खेल्न पठाइराखेको छौँ क्या। यसको लागि त के छ भने हामीलाई अब सपोर्ट त केही सपोर्ट त छ, व्यक्तिगत सपोर्टहरू छन् होइन, तर राष्ट्रले चाहिँ हामीलाई केही सपोर्ट चाहिँ गर्नुभएको छैन। हामी तर दूतावासबाट चाहिँ हामीलाई फुल्ली सपोर्ट चाहिँ छ।
यहाँनिर जो व्यक्ति निराश भएर यो लिगहरूदेखि लिएर विभिन्न ठाउँमा सेलेक्सन नभएर आफ्नो स्थान नपाइसके पछाडि विदेशीका जो खेलाडीहरूलाई नि तपाईँहरूले त्यहाँ कस्ता किसिमको ट्रेनिङ गराउनुभयो, कसरी म्यानेज गर्नुभयो र ती खेलाडीहरू फेरि चाहिँ एउटा अघि नै भन्नुभयो नि उमेर ढल्केकाहरू पनि पुरै चाहिँ उमेर एउटा चाहिँ तन्नेरी अवस्थामा आए र फेरि चाहिँ आफ्नो फुटबल कुशलतालाई पनि कसरी चाहिँ निखारे?
यस्तो छ, हामीले मेन कुरा मैले अघि पनि भने होइन, खेलाडीलाई दिने भनेको सुविधा हो। हामीले मलेसियामा दुई चारवटा क्लबले हामीले चाहिँ होइन, जोसँग टाइम छ ट्रेनिङको लागि, जसले ट्रेनिङ गर्नको लागि टाइम म्यानेज गर्न सक्छौँ, हामीले ट्रेनर राखेर नै ट्रेनिङ गराइयो। फुल्ली ट्रेनिङ ट्रेनरसँगै गराइयो होइन। अब विदेशी ट्रेनरसँग उहाँहरूले खुल्लेआम एकदम ओपन भएर ट्रेनिङ गर्न पाउनुभयो। अब त्यहाँ फेरि यहाँ जस्तो के भन्छ कोचको लागि विवादित पनि हुँदैन। एउटा कोच राखिस्, कोचले फरेभर उसले ट्रेनिङ गराइराख्छ होइन, कन्टिन्यू एउटै कोचले कोचिङ पनि गरिराखेको हुन्छ। त्यो भएको भएर पनि खेलाडीलाई पनि इजी भयो, कोचलाई पनि एउटै प्लेयरसँग काम गरिराख्नु पाउँदाखेरि उसलाई पनि सहज महसुस भयो। त्यो भएर पनि अनि अर्को कुरा चाहिँ के छ भने त्यहाँनिर उहाँहरूले टाइम म्यानेज, हामीले टाइम म्यानेज गराउने जिम्मा हाम्रो भयो होइन। कतिपय कम्पनीहरूमा त अब हामीले आफैले यस्तो है भनेर एउटा कम्पनीमा त मैले कम्पनीको बोसले नै त्यो कम्पनीले नै खेलकुद गराउँछ, त्यस्तो पनि बनाइदिइसकेको छ। अब मेरो हिमालयन का भाइहरू जति काम गर्नुहुन्छ कुनै सेक्युरिटी कम्पनीमा, त्यो सेक्युरिटी कम्पनीले त हाम्रै कारणले उहाँले आफै पनि एक्टिभिटिज गराउनुहुन्छ, फुटसल गराउनुहुन्छ, कहिले फुटबल गराउनुहुन्छ होइन। एकदम ठुलो हौसला कम्पनीबाट पनि छ फेरि उहाँहरूलाई। जस्तै एनपेनाङको पनि त्यही भइरहेछ। फेसिलिटी नै हो खेलाडीलाई चाहिने होइन, खेलाडीलाई चाहिने फेसिलिटी। अब स्यालेरी आउँछ, हामीले एक्स्ट्रा फेसिलिटीहरू दिन्छौँ ट्रेनिङको लागि, अब हामीले गर्ने भनेको फेसिलिटेट हो। अनि त्यो भएको कारणले उहाँहरू फेरि रिकभर भएर यङ बनेर जोस जाँगरको साथ फेरि नेपालै आउनु भएको छ गेमको लागि। म हिजो चितलाङ एफसीको गेम हेर्दाखेरि त्यो भाइहरूले खेलेको गेम देख्दाखेरि म एकदम भावुक भएर क्या, अहिले पनि सम्झिँदा मलाई एकदम नै त्यो लाग्छ होइन, एकदम भावुक भएर यस्तो पनि हुँदो रहेछ होइन। अब मलाई कस्तो भने दुईजना भाइहरूले गेम यति राम्रो खेल्नुभयो, म अचम्म लाग्छ। हिजो थोरै मात्रै मिस्टेक भएको भए उहाँहरूको फुटबल क्यारियर नै बिग्रिन्थ्यो क्या मलेसियामा। तर त्यो पनि हामीले होइन सुधार्नुपर्छ, सुध्रिनुपर्छ भनेर हरेक कुरोमा मेहनत गरेर आज एउटा क्वालिटी बनाएर नेपालमा हामीले त्यो लेभलमा गेम गराउन सकियो होइन। त्यो देख्दाखेरि गेम आफ्नो ठाउँमा छ, तर भाइहरूको गेम हेर्दाखेरि, भाइहरूले गरेको मेहनत हेर्दाखेरि एकदम नै भावुक भएर म आनन्दले गेम हेरिरहेको थिएँ कि म बोल्न पनि सकिरहेको थिइनँ केही समय।
त्यही त, यो त एकदमै आफूले चाहिँ 14 वर्ष गरेको मेहनतको प्रतिफल जो पाइरहेपछि र जुनमा चाहिँ सन्तुष्ट तपाईँ भइसके पछाडि त्यो अवश्य पनि जो कोहीमा पनि मानवीय स्वभाव हो, अवश्य पनि त्यो किसिमको एउटा भावना आउँछ र गौरव फिल हुन्छ ती भाइहरूलाई। र जो पनि हुनुहुन्छ मलेसियामा खेलिरहनु भएको, यहाँहरू सौभाग्यशाली हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि अल the best भन्छु क्लबलाई र त्यसरी खेलाडीहरूलाई पनि। र अघि मैले तपाईँलाई क्वेसन्स किन गरेको थिएँ भन्दाखेरि नेपालमा खेलिरहेकै हो, ट्रेनिङ पनि थिए, अब व्यवस्थित त्यति धेरै थिएन होला, तर फुल टाइम खेल्दा र चाहिँ पार्ट टाइम जस्तो खेल्दाखेरिको अवस्थामा पनि त्यहाँबाट जुन किसिमको क्वालिटी ती खेलाडी साथीहरूमा आयो, त्यो चिजमा चाहिँ के त्यो तलब स्यालेरी जो चाहिँ फाइनेन्सियल कुराले पनि असर गर्दो रहेछ भनेर मैले सोधेको थिएँ कि।
हो होइन, त्यो यस्तो हो, कस्तो छ भन्दाखेरि हामी सबै नै पारिवारिक रूपमा होइन, आर्थिक रूपमा हामी कमजोरी नै छौँ होइन। हाम्रो अब कस्तो भने टिनेज एजमा त्यो कुरोले हामीलाई असर गर्दैन। जब हामी टिनेज एज क्रस गरिसकेपछि हामीलाई अलिकति व्यवहारले चेप्छ क्या। व्यवहारले चेपेपछि के हुन्छ भन्दाखेरि फुल टाइम फुटबल खेल्ने जति पनि प्लेयर हुनुहुन्छ नेपालमा, अब कोही कोही त हुनुहोला फुटबलबाट इन्कम नभए पनि सर्भाइभ गर्न सक्ने होइन, तर अधिकांश खेलाडीहरूको चाहिँ कस्तो हुन्छ भने जब व्यवहारले चेपिन थालिसकेपछि फुटबल नै हो मेरो सम्पूर्ण कुरा भनेर जिन्दगी नै फुटबलमा सुम्पिसकेपछि फुटबलले उहाँहरूलाई सर्भाइभ गर्न गाह्रो हुन्छ क्या। जब फुटबलले सर्भाइभ गर्न गाह्रो भइसकेपछि अब के हो भन्दाखेरि उहाँले सेकेन्ड अप्सन लिनुपर्ने हुन्छ।
हो,
अब मेन भनेकै के छ भने फुटबल खेलाडीहरूलाई नेपालमा जुन फेसिलिटेट गर्नुपर्ने थियो, सरकारले जे दिनुपर्ने थियो होइन, त्यो कुराहरू चाहिँ उहाँले नपाउनु भएको भएर मानसिक रूपमै उहाँहरू कमजोरी हुनुहुन्छ क्या। त्यो भएर मैले देख्छु नेसनल प्लेयरको भाइहरूले खेप खेलिराख्नु भएको हुन्छ, त्यो त राम्रो होइन नि खास वास्तवमा भन्ने भने होइन, किनभने फिल्ड राम्रो हुँदैन, ट्राभलिङ डिफिकल्ट हुन्छ।
होइन नि,
अब कहाँ ताप्लेजुङ खेल्नु जानुपर्छ, अनि पाँचथर जानुपर्छ, इलाम जानुपर्छ, बाई रोड जानु पऱ्यो होइन। केही खेलाडीले अब बाई फ्लाइट जानु होला होइन, तर अधिकांश त बाई रोड जानु पऱ्यो। बाई रोड जाँदाखेरिको ट्राभलिङको थकानको भोलिपल्ट पर्सिपल्ट गएर गेम खेल्नुपर्छ, अनि त्यहाँ गएर के हुन्छ त, त्यो त इन्जुरी हुनुभन्दा अरू केही हुँदैन। र त्यही कारणले पनि उहाँहरूले जब टिनेजर्स क्रस गरिसके पछाडि चाहिँ सेकेन्ड अप्सन रोज्नुहुन्छ। सेकेन्ड अप्सन रोजेर रोजगारी हो, रोजगारी सँगसँगै खेल भन्दाखेरि अब यहाँदेखि एकजना खेलाडी एकदम सन्तुष्ट नि, खुसी हुन्छ, स्यालेरी पनि आइरहेको हुन्छ, घर परिवार चलिरहेको हुन्छ होइन। अब अरू कुरो टेन्सन हुँदैन। हिजो भएको केही ऋणहरू भए पनि अब आनन्दले ड्युटी काम गरेर उहाँहरूको सबै कुरा सेटल हुन्छ। भनेपछि फुटबलमा उहाँलाई कुनै किसिमको तनाव पनि हुँदैन, मानसिक टेन्सन हुन्न, फ्रिली उहाँहरूले फुटबल खेलिदिनुहुन्छ। त्यो भएर पनि पार्ट टाइम जस्तो भए पनि मेन कुरो भनेको मेन्टालिटी चाहिँ स्ट्रङ हुनु पऱ्यो क्या हो।
मेन्टली त हो नि, होइन?
त्यो कारणले उहाँहरू यहाँभन्दा बेटर चाहिँ हुनुहुन्छ।
हजुर। मलेसियाको क्लबहरू विशेष गरी अहिले 5वटा स्टेटमा त राम्रो स्तरकै क्लबहरू बनाइसक्नु भएको छ। हिमालयन फुटबल क्लब त भइहाल्यो, आरटी, त्यसै गरी एनपेनाङ, अनि त्यसै गरी मकालु र अर्को चाहिँ मनोकामना है। म यो अरू धेरै क्लबहरू छन्, सबैसँग म प्रत्यक्ष रूपमा चिनजानमा छु सबैसँग, तर यी 5वटा क्लबहरू एउटा प्रतिस्पर्धात्मक खेल पनि खेल्न सक्ने खेलाडीहरूको त्यहाँ चाहिँ जमात पनि धेरै छ र व्यवस्थापन पनि राम्रो भइरहेको देख्छु। यो जुन गोल्ड कपहरू भइरहेको छ, ती गोल्ड कपहरू कसरी तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नुभएको छ? यो चाहिँ टाइम सेड्युलहरू के छ?
यस्तो छ, अब मैले यही गन्तव्य.comबाट भाइकै मिडियाबाट मैले एउटा के भन्न चाहेँ भने धेरै काममा व्यस्तता भएर पनि विभिन्न क्लबका भाइहरूले होइन आफ्नो टाइम थोरै टाइम म्यानेज गरिदिएर पार्टिसिपेट भइदिनु भएको छ होइन। त्यसमा चाहिँ म एकदम नै धेरै खुसी छु कि म एकदम नै धेरै भाइहरूलाई मैले धन्यवाद भन्न चाहन्छु होइन। किन उहाँहरूको साथ सपोर्ट बिना त हामीले कुनै पनि गोल्ड कप गर्न सकिँदैन। यो चारवटा दुईवटा चारवटा टिमले मात्रै गोल्ड कप गर्ने कुरो भएन, उहाँहरू हामीसँग जुझ्न आउनुहुन्छ क्या।
अवश्य पनि भएन।
भनेपछि त्यो त not a joke नि होइन, भनौँ न। जस्तै सबैलाई थाहा छ ल एनपेनाङमा, हिमालयनमा, अब अरू अरू क्लबमा, आरटीमा अब राम्रो खेलाडी छ भन्ने थाहा हुँदा हुँदै पनि उहाँहरू खेल्न सकिन्छ नि, किन सकिँदैन, why not भन्दै हो एकदम निर्ढुक्क उहाँहरू पार्टिसिपेट भएर आइदियो।
मनोबल नघटाइकन किन हो?
त्यो चाहिँ एकदम नै गर्व गर्नुपर्ने कुरा हो होइन। अब यसमा चाहिँ के छ भने हामीले योभन्दा अगाडि कमी कमजोरी हाम्रोबाट पनि केही त्रुटिहरू चाहिँ भएको थियो टाइसिट बनाउने कुरामा होइन। अब यो टाइसिटमा पनि अब होल मलेसियामा अहिले फुटबल एसोसिएसनले जिम्मा लियो टाइसिटको र रेफ्रीको काम होइन। अब टाइसिट पनि गोला पर्ता हुन्छ, को कोसँग पर्छ भन्ने हुँदैन। उनीहरूलाई पनि कस्तो भने त्यो भाइहरूलाई पनि ठिक छ यो त एकदम राम्रो भयो भन्ने पनि भयो। टाइम म्यानेज चाहिँ हामीले के छ भने यो पब्लिक होलिडे हो, छुट्टीको दिन गर्ने इभेन्टहरू हो यो होइन। छुट्टीको दिन चाहिँ प्रायः सबैकै बिदाई हुन्छ, बिदा हुन्छ।
हजुर।
कोही कोही कसै कसैले चाहिँ बिदा भएन भने पनि रिप्लेसमा उहाँहरूले टाइम म्यानेज गर्नुपर्ने हुन्छ। टाइम म्यानेज हुँदो रहेछ। मनमा आइसकेपछि मैले गर्छु भनेर चिताइसकेपछि जसरी पनि त्यो टाइम म्यानेज हुन्छ, जसरी पनि त्यो सक्सेस हुन्छ।
थोरै नेपालको फुटबल जगतको एउटा चाहिँ भाग्य लेख्ने समय आइरहेको पनि छ। चुनावको चाहिँ एकदमै चटारो हिजो पनि हामीले देख्यौँ होइन, र त्यो भइरहेको छ। खास गरी तपाईँको पोइन्ट अफ भ्यूबाट र तपाईँ एउटा फुटबल प्रेमी मात्रै नभएर एउटा फुटबललाई चाहिँ व्यावसायिक रूपमा नै अब गर्नुपर्छ भन्ने मनसायले अगाडि बढिरहेको व्यक्तिको हिसाबले नेपालको फुटबलमा के कमी कमजोरी भयो र के के चाहिँ सुधार गर्नुपर्छ, त्यसको चाहिँ तपाईँले आफ्नो पोइन्ट अफ भ्यूबाट राय सल्लाह के दिन चाहनुहुन्छ?
होइन, फुटबलको विकासको लागि भनेको सबैभन्दा स्ट्रङ पोइन्ट भनेको म्यानेजमेन्ट पोइन्ट नै हो होइन। अब एन्फामा रहनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, म्यानेजमेन्ट पोइन्ट चाहिँ स्ट्रङ भयो भने उहाँहरूले सुधार्नको लागि केही समय लाग्दैन, एकजना मान्छेले सबै गर्छ। मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको छु होइन, स्पेसली राम्रो मान्छे आउनु पर्यो, राम्रो मान्छे हुनु पर्यो होइन, र त्यो मान्छेले काम गर्ने वातावरण चाहिँ सिर्जना हुनु पर्यो, काम गर्न पाउनु पर्यो क्या। अब नेपालमा हरेक ठाउँमा हरेक सेक्टरमा भर्ती केन्द्र जस्तो भएको छ होइन। अब फुटबलै नबुझेको, फुटबलमा विज्ञ नभएको व्यक्तिहरू फुटबलमा आइसकेपछि फुटबलको विकास के आशा गर्ने होइन। खास नेपालको फुटबल विकासको लागि चाहिँ एन्फाले नै पहल गर्नुपर्छ। यसमा खेलकुद मन्त्रालय मार्फत पनि धेरै कुराहरू छन् गर्नुपर्ने होइन। र गाउँ गाउँबाट बस्ती बस्तीबाट खेलाडीहरू अब अन्डर 14देखि लिएर यो अन्डर कतिको सेलेक्सनहरू हुन्छ, निष्पक्ष सेलेक्सन हुनु पर्यो होइन। हरेक कुरामा निष्पक्ष हुनु पर्यो क्या, खेलाडी सेलेक्सनदेखि लिएर अनि अब लिगमा पनि त्यस्तै हुन्छ। अब यो नेसनल प्लेयर हुनको लागि त अब धेरै कुराहरू कमी कमजोरी पनि छन् होइन। कति राम्रो खेल्ने खेलाडीहरू आउट भइरहेको हुन्छन्, कतिपय अब अलिकति ठिकै छ भन्ने खेलाडीहरू अब आफन्त कसै भर्ती केन्द्र जस्तो पनि भइराखेको छ।
हो।
र खेलाडीले पाउने फेसिलिटी चाहिँ दिनु पऱ्यो क्या। मेन भनेको खेलाडीले त सिकिहाल्छ उसले त, किनभने सानोदेखि एकाडेमी बसेको खेलाडीहरू हुन्छन्। अहिले त अन्डर 14 खेल्ने, अन्डर 16 खेल्ने, अन्डर 19 खेल्ने खेलाडी एकदम एक से एक खेलाडी छन् नि। किनभने खेलाडीको पहिचानबाट देश चिनिने हो क्या।
हो।
खेलाडी भनेको त देशको गहना हो नि त, त्यो देशको गहना खेलाडी हो। खेलाडीको लागि हामीले के गर्नुपर्छ, एउटा बजेट छुट्याउनुपर्छ, त्यो बजेटले खेलाडीलाई फेसिलिटेट गर्नुपर्छ भन्ने चाहिँ नेपाल सरकारले अहिलेसम्म सिकेकै छैन, जानेकै छैन क्या। तपाईँले देखिराख्नु भएको छ होइन। आज एउटा नेपाली चेलीले साम्बाले अस्ट्रेलियामा गएर न्युजिल्यान्डको एउटा के क्लबबाट खेलेर होइन, अब कतिले नेपाल नचिनेको खेलाडीले पनि वा नेपाल भन्ने भयो होइन भन्नु न, एउटा ठुलो उपलब्धि हो क्या एउटा देशको लागि।
हो।
खेलाडी त गहना हो, हामीले खेलाडीको लागि के गर्नुपर्छ भन्ने चाहिँ सुधार ल्याउनुपर्छ। यो सुधार ल्याउनको लागि, सुधार हुनको लागि चाहिँ गभर्मेन्ट लेभलबाट नै आउनु पऱ्यो क्या। एउटा व्यक्तिले गर्न सक्दैन, किनभने तल बसेको मान्छेले केही गर्नै सक्दैन हेर्नु होइन। अब जहाँसम्म लाग्छ हिजोको दिनमा राजनीतिक नियुक्तिबाट पनि एन्फामा कतिपय कामहरू गर्ने व्यक्तित्वले पनि काम गर्नु पाउनु भएन होला होइन, उहाँहरूले आफ्नो क्षमता हुँदाहुँदै पनि काम गर्ने मौका पाउनु भएन होला। अब यो खेल सुधारको लागि चाहिँ लिगहरू भइराख्नु पऱ्यो, गेम भइराख्नु पऱ्यो होइन। अब खेलाडीले ए डिभिजन लिग कहिले हो भन्दै न्युज बनाउँदै हिँड्नुपर्ने स्थिति आइसकेको छ, त्यो खालको स्थिति नआओस् होइन। खेलाडीले कस्तो छ भने लामो समय ग्याप भएपछि त्यो भ्यालुलेस हुन्छ क्या। त्यही भएर लिगहरू, नेसनल लिगहरू भइराख्नु पऱ्यो, गेम भइराख्नु पऱ्यो। अनि अब त्यसमा चाहिँ नेपाल सरकारले र एन्फाले एकदम नै मिहिनेत गरेर खेलाडीले नै हामीलाई चाहिँ चिनाउनुपर्छ भन्ने खालको एउटा सोच बनाएर निष्पक्ष रूपमा उहाँहरूले काम गरिदिनु भयो भने कति टाइम पनि लाग्दैन। यो एकदम नै मैले चाहिँ देखेको सुधार हुनको लागि चाहिँ समय नै लाग्दैन कि ओभरनाइट हुन्छ यो। आफू सुध्रिनु पऱ्यो क्या पहिला अरूलाई सुधार्नुभन्दा।
यो कुराकानीको अन्त्य अन्त्यमा पनि छौँ, केही धेरै कुराहरू समेटिसकेका छौँ र अन्य हाम्रो भेटघाट, अन्य अवश्य पनि अफिसियल भेटघाटहरू हुने नै छ। र अब फेरि पनि म मलेसियातिरै फर्कन चाहन्छु कि मलेसियामा जुन क्लबहरू छ, जुन किसिमको यहाँहरूले प्रतियोगिताहरू गरिरहनु भएको छ र खेलाडीहरू उत्पादन गरिरहनु भएको छ, उहाँहरूले अहिले व्यावसायिक खेलको लागि भन्दा पनि उहाँहरूले एउटा स्वास्थ्य र एउटा मनोरञ्जनको लागि मात्रै अहिले खेलिरहनु भएको छ। अब लगभग लगभग मलेसियाको नेपाली फुटबल व्यावसायिक क्षेत्रतर्फ ढल्किने ढल्किने त्यो एउटा हामीले अनुमान देख्छौँ भने त्यहाँ मलेसियाको नेपाली फुटबल चाहिँ अब कहिलेदेखि चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्छ?
यो त कस्तो छ भने अब एउटा व्यक्तिले सुधार गर्नु सक्नेसम्म सुधार गरेर ल्यायो होइन। अब योभन्दा माथि जानुको लागि चाहिँ के छ भने फाइनेन्सियल कुराहरू आउँछन् क्या।
जब फाइनेन्सियल कुराहरूलाई हामीले म्यानेज गर्न सकियो, नेपाल सरकारले हामीलाई सहयोग गर्यो होइन, हामीले बाहिरबाट कहीँबाट हामीले बजेट पाइयो, अब हामीलाई सपोर्ट भयो भने हामीले त्यहाँको पनि डिभिजन लिगहरूमा भाग लिन पाउँछौँ क्या। जस्तै हामीले सी डिभिजनमा सी क्वालीको लागि अब त्यहाँको क्लबहरूसँग जोइन भएर काम गर्ने होइन, किनभने हामी त त्यहाँको लिगली रूपमा दर्ता भएको क्लब हो, हामीले पार्टिसिपेट गर्न पाइन्छ। तर कस्तो छ भने अहिले त हामी एउटा नेपाली कम्युनिटीमा मात्रै छौँ, नेपाली कम्युनिटीमा मात्रै घुमिराख्दा पनि हामीलाई धेरै ठुलो बजेट खर्च आउँछ क्या।
हो हो
त्यो त हामीले व्यक्तिगत रूपमा अहिले म्यानेज गरिराखेका छौँ। हाम्रो त्यहाँ व्यवसायी साथीहरूले अब त्यो विभिन्न निकायबाट हामीलाई सपोर्ट आउँछ, त्यही सपोर्टले हामी चलिराखेका छौँ अहिले। अब व्यक्तिगत पनि धेरै नै आफ्नो खर्च आउँछ होइन, तर अब त्योभन्दा माथिल्लो लेभलमा जानको लागि मलेसियामा फुटबल अत्यन्तै धेरै विकास भएको देश हो क्या होइन।
हो
अब त्यहाँ एउटा ब्राइट फ्युचर पनि छ।
अवश्य
अब त्यो लेभलमा पुग्नको लागि चाहिँ हामीलाई आर्थिक सपोर्ट नै ठुलो कुरा हो, ठुलो धनराशिको कुरा आउँछ। त्यो भएर पनि हामीले हिम्मत गर्न सकिराखेका छैनौँ। हामी त्यो लेभलमा पुग्यौँ, अब त्यहाँबाट हामीले चढ्ने खुड्किला भनेको नै
व्यावसायिक हो।
व्यावसायिक फुटबल हो। अब व्यावसायिक फुटबलको लागि चाहिँ अब हामीलाई के छ भने अझै पनि कोसिस गरिराखेका छौँ होइन। अब योभन्दा व्यावसायिक फुटबल गर्नको लागि चाहिँ अब हामी एक स्टेप अगाडि मात्रै बढ्ने हो क्या, हामी चरम श्रेणीमा पुगिसकेका छौँ होइन। अब यसलाई अलिकति थोरै मात्रै टाइम दिएर अलिकति बजेट जुटाउन सक्ने बित्तिकै हामी व्यावसायिक फुटबलमा के भन्छ इन्ट्री भइहाल्छौँ। त्यसको लागि टाइम लाग्छ, तर एक दिन न एक दिन हामी त्यो लेभलमा पुग्छौँ मलेसियामा।
अवश्य पनि। र अब त्यो सुनौलो दिन जो चाहिँ हाम्रो नेपाली खेलाडीहरू जो मलेसियामा वैदेशिक रोजगारका लागि गएका थिए र त्यहाँ चाहिँ मलेसियाको विभिन्न डिभिजन लिगहरू खेलिरहनु भएको छ भनेर हामीले न्युज सुन्न पाऊँ, हामीले देख्न पाऊँ, त्यो कामना गर्छौँ। र अवश्य पनि तपाईँहरूको मेहनत छ, त्यो हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। यदि फेरि त्यहाँसम्म पुगिएन भने त यो यति लामो यात्राको मलाई लाग्छ कि उपलब्धि चाहिँ साँच्चै भन्यो भने मिठो रूपमा आउँदैन भन्ने लाग्छ। र अब यो सँगसँगै एउटा न्युज अस्ति आइसकेको छ, विश्वभर यहाँहरूले न्युजमा हेरिसक्नु भएको छ, नेपालको एउटा प्रतिष्ठित gold cup, Jhapa gold cup खेल्नको लागि मलेसियाबाट तपाईँहरूले एउटा टिम पठाउँदै हुनुहुन्छ, एनपेनाङ नाम गरेरै तपाईँहरूले एउटा चाहिँ सामूहिक रूपमा पठाउँदै हुनुहुन्छ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
अनि हामीले कस्तो थियो भने कोभिडले हामीलाई अलिकति पछि पारेको मात्रै हो होइन। 2018मा बुटवल गोल्ड कपमा हिमालयन फुटबल क्लबले पार्टिसिपेट गरे हो क्या। योभन्दा अगाडि पनि हामीले पार्टिसिपेट गरे हो।
हो
मलेसियाबाटै हामीले खेलाडी ल्याएर हामीले गेम खेल्यौँ। बिचमा कोभिडले गर्दाखेरि धेरै कुराहरू परिवर्तन भयो होइन। त्यस पछाडि फेरि हामी मौलाउँदै आयौँ। अब फुटबलमा एन पेनाङको हाम्रो अङ्कित भाइले यति मिहिनेत गरेर, यति धेरै ठुलो लगानी गरेर उहाँले काम गरिराख्नु भएको छ। अनि मलाई दाइ यसरी जानुपर्ने भयो भनेर भन्नुभयो। मैले भने त्यो त मेरै ठाउँ हो होइन, why not, जाउँ न त भन्ने भएर अनि यसपालि झापामा हामीले एन पेनाङको नामबाट हामीले पार्टिसिपेट हुने मौका पाइयो होइन।
हो
त्यसको लागि यो झापा गोल्ड कप गराउने म्यानेजमेन्ट टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले हामीलाई एउटा मौका दिनुभयो होइन, तपाईँले हामीलाई मौका दिएर त हामीले यसरी पार्टिसिपेट हुने के भन्छ मौका पाइयो होइन।
हजुर।
र यो चाहिँ खेलाडी तयार हुँदैछन्, ट्रेनिङ सुरु भइरहेको छ हाम्रो होइन। अब विदेशी खेलाडीहरू नै ल्याउने हो हामीले, अनि ट्रेनिङ हुँदैछ। अब हामी जस केही दिनमै तुरुन्त नेपाल आइपुग्छौँ एन पेनाङ टिम लिएर झापाको लागि। अब let's see result कस्तो आउँछ होइन, तर भाग लिन पाए त्यो ठुलो कुरा हो।
झापा गोल्ड कप जो खेल्दै हुनुहुन्छ यहाँहरूलाई नेपालमा बसेर व्यावसायिक रूपमा खेलिरहनुभएका खेलाडी साथीहरू र क्लबहरू, अब तपाईँहरूको लागि च्यालेन्ज मलेसियाको एनपेनाङ क्लब पनि हुँदैछ, तयारी रहनुहोला र यहाँहरूलाई शुभकामना जितको लागि।
र साथै जुन पनि जति पनि एक्टिभिटिजहरू छ र जुन पनि प्लानहरू छ तपाईँहरूको सबै सफल होस्, यहाँहरूलाई शुभकामना दिन्छु। र अन्तमा केही कुराहरू तपाईँले राख्नु छ भने प्लिज राखिदिनु होला।
ल सबैमा नमस्कार। म अब यो 8औं हिमालयन गोल्ड कपमा चाहिँ जति पनि मलेसियामा रहनुहुने सम्पूर्ण खेल प्रेमी दर्शकहरूलाई यो फेब्रुअरी 17 र 18 यो चाइनिज न्यु इयरको बिदाको दिन पर्न गएको यो हाम्रो टुर्नामेन्टमा तपाईँहरूले आएर हामीलाई साथ सपोर्ट गरिदिनु होला। म्यानेजमेन्टको मात्रै नभएर खेलाडीको हौसलाको लागि पनि तपाईँहरूले आएर हामीलाई सपोर्ट गरिदिनु होला। अनि यो चाहिँ पानासोनिक स्टेडियम सालममा हो र मलेसिया बाहिर रहनुहुने, नेपालदेखि विभिन्न देशमा बसेर पनि फुटबललाई माया गर्ने, हाम्रो मलेसियाको फुटबललाई माया गर्ने दर्शकहरूलाई पनि तपाईँहरूले सबैले हामीलाई गोल नेपालबाट हाम्रो गेमहरूलाई लाइभ हेरेर हामीलाई सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज हामी यो लेभलमा छौँ। अझै हामीलाई धेरै माया गरिदिनु होला। हामी यसरी नै अगाडि बढ्छौँ भन्दै सबैलाई म धन्यवाद भन्न चाहेँ। Thank you.